तेमाल गाउँपालिकाको आर्थिक सहयोगमा सारा मल्टिमिडिया प्रा.लि.ले निर्माण गरेको तेमाल वृत्तचित्र सार्वजनिक भएको छ। उक्त कार्यक्रम तेमाल गाउँपालिकाका पूर्व अध्यक्ष सलाम सिंह तामाङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। 2081 भदौ 28 गते शुक्रबारका दिन बौद्धस्थित स्हेनोर हाउसमा आयोजित उक्त कार्यक्रममा विशेष अतिथि नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रविन बल, नेपाल तामाङ घेदुङका महासचिव जगत दोङ र समाजसेवी आसमान वाइबा लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। अमेरिकामा बसोबास गर्दै आएका सारा मल्टिमिडिया प्रा.लि.का प्रबन्ध निर्देशक तथा पत्रकार मिलन दोङले 4 वर्ष अगाडि नै उक्त बृत्तचित्र निर्माण गरेको भए तापनि केही दृश्यहरू पुनः छायांकन गर्नुपर्ने देखिएकोले यसपटक भने छायांकन सकिए लगत्तै बृत्तचित्र सार्वजनिक गरेको बताउँछन्। पत्रकार डिबी पराजुलीको सभापतित्वमा सम्पन्न कार्यक्रम पत्रकार सुदिन दोङ तामाङले सञ्चालन गरेको थियो।
अर्को स्थानमा आउँछ। रिन्जेन दोर्जेको भग्नावशेषहरू तपाईँले देख्न सक्नुहुनेछ। रिन्जेन दोर्जेले को धर्मरानी र रूपरानीले चाहिँ नुहाएको धर अर्थात् रिन्जेन दोर्जे शिकार खेल्न जाने क्रममा तरवारलाई धुरी एउटा बधेर तपाईँले देख्न सक्नुहुनेछ। र तेमालको दोर्जेगाङ भनेको ऐतिहासिक ठाउँ सायद पहिलो होला, यो हाम्रो नेपालको इतिहासमै पहिलो पटक दोर्जे गाङमा दोर्जे निर्माण भएको छ। र हाम्रो धेरै त्यो तेमालको 9 वडाभित्र भएको जुन ऐतिहासिक थलोहरूलाई 9 वडाकोबाट हामीले एउटा वडा वडा तरिकाबाट पनि हामीले निर्माण गरिसकेको अवस्थामा यो चाहिँ विशेष गरेर ओल तेमालको तर्फबाट तेमालमा यो यो कारणहरू छ भनेर यो हाम्रा विशेष गरेर तपाईँहरूलाई थाहा छ। तेमालमा त्यो स्थानमा मनभित्र जानुपर्छ भने जानैपर्छ भन्ने मान्यता पनि छ। सत्यनारायण मन्दिर, त्यो मन्दिरको पनि तपाईँले अहिले देख्न सक्नुहुनेछ। त्यसमा धेरै कुराहरू छ, त्यसको कथा गर्नु पऱ्यो भने धेरै लामो छ। र तैपनि जो त्यो धार्मिक स्थलहरू वडाहरूको बारेमा, तेमालको सभ्यताको बारेमा तपाईँहरूलाई यस भिडियो मार्फतबाट हामी विश्व बजारमा देखाउने उद्देश्यले आज विशेष गरेर पत्रकार सम्मेलन मार्फतबाट यस म्युजिक भिडियोलाई बजारमा ल्याउने कोसिस गरिरहेको अवस्था छ। सम्पूर्ण अब यति बेला यसलाई अगाडि बढाउनको लागि अहिले यति बेला सारा खबरका प्रबन्ध निर्देशक जो हुनुहुन्छ उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, यति बेला सुनिराख्नु भएको होला। उहाँले भन्दै हुनुहुन्थ्यो यस म्युजिक भिडियोमा निर्माण गर्ने क्रममा मैले धेरै दुःख गरेको छु, सकी नसकी, खाए नखाए, भोक भोकै बसेर पनि मैले यसलाई अगाडि ल्याउनको लागि मैले प्रयत्न गरेको छ, कोसिस गरेको छ। त्यो कोसिसको बेलामा मैले देख्न पाएँ, म धेरै आभारी हुन्थ्यो, खुसी हुन्थ्यो भनेर उहाँले भनिराख्नु भएको थियो। तर उहाँ यति बेला सुतेर बस्नु भएको होला सायद सम्भवतः। सायद हामीले उहाँलाई यहीँबाट सम्झिन चाहन्छु। यति बेला अमेरिकामा हुनुहुन्छ, उहाँ अमेरिका जाँदै गर्ने क्रममा हामीले यो स्टेजबाट उहाँलाई विदाई पनि गरेको थियो। उहाँ एक तामाङ समुदायको एक निकै चर्चित पत्रकार पनि हुनुहुन्छ। आदरणीय दाइ मिलन लामाको लागि कृपया यहाँबाट जोरदार तालीले उहाँलाई सम्झिन चाहन्छु यहाँबाट। यति भन्दै अब ढिला नगरिकन म यस कार्यक्रमलाई विधिगत रूपबाट अगाडि बढाउन चाहन्छु। मेरो नाम हो सुदिन लामा दोङ र तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत नमन व्यक्त गर्दै यस कार्यक्रमलाई म ढिला नगरिकन औपचारिक रूपबाट अगाडि बढाउन चाहन्छु र अनुमति माग्न चाहन्छु तपाईँहरूको समक्ष। थाहा छ तपाईँहरूले यस कार्यक्रमलाई विधिगत रूपबाट औपचारिक ढङ्गबाट सञ्चालन गर्नको लागि मलाई तपाईँ हजुरहरूले अनुमति दिनुहुनेछ भनेर मैले आत्मविश्वास लिएको छु र तपाईँहरूलाई आत्मविश्वासबाट मनदेखि तपाईँहरूलाई हार्दिक नमन व्यक्त गर्दै म यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला विशेष गरेर यो शुक्रबारको दिन हो, बौद्ध ऐतिहासिक ठाउँ हो। अझ विशेष गरी यो स्हेनोर तामाङको एकदम टिपिकल ओट हो। यहाँ विभिन्न प्रकारका खानेकुराहरू तपाईँले यहाँ पारिवारिक वातावरणका साथ तपाईँले लिन सक्नुहुनेछ। यसको विज्ञापन दिइहालेँ मैले, किनकि हामीले उहाँहरूलाई निकै निकै साथ सपोर्ट दिनुभएको छ। यति भन्दै अब म विधिगत रूपबाट यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका सभा अध्यक्षको रूपमा ग्रहण गरिदिनको लागि लामो समयदेखि पत्रकारिता जगतमा आफ्नो पहिचान बनाउन सफल व्यक्तित्व हुनुहुन्छ उहाँ। सारा मल्टिमिडिया प्रणालीबाट अर्थात् उहाँको व्यक्तिगत आफ्नो पनि धेरै साइटहरू छ। निकै उहाँ डिपी पराजुली भए तापनि तामाङहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा उहाँको लेखहरू तपाईँले हेर्न सक्नुहुनेछ। हामीले सायद उहाँले निकै योगदान पुर्याउनु भएको छ। यो डकुमेन्ट्रीलाई पनि उहाँहरूको निकै प्रयास छ। उहाँलाई विशेष नमन गर्दै यस कार्यक्रमको पत्रकार सम्मेलन र यस भिडियोलाई सार्वजनिक कार्यक्रमका सभा अध्यक्षको रूपमा ग्रहण गरिदिनको लागि आदरणीय डिबी पराजुलीज्यूलाई सभाध्यक्ष ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि जो हुनुहुन्छ, जो व्यक्तित्व हुनुहुन्छ, देशमा सङ्गीत आइसकेपछि, लोकतन्त्र गणतन्त्र आइसकेपछि, संविधान सभाको चुनाव भइसकेपछि अथवा स्थानीय तहको चुनावमा विधिगत रूपबाट विभिन्न राजनैतिक दलहरू सहमति अनुसार देशमा अब सरकार विहीन बनाउनुहुन्न। देशमा हामीले प्रत्येक गाउँ स्तरमा, वडा स्तरमा हामीले एउटा सरकारको निर्माण गर्नुपर्छ विधिगत रूपमा सञ्चालन गर्नको लागि भनेर पहिलो प्रथम निर्वाचनमा स्थानीय तहको निर्वाचनमा उहाँ निर्वाचन हुनुभएको थियो। जो व्यक्ति समाजसेवीमा अति लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, सायद उहाँले विशेष गरेर समाजको हितको लागि, समाजमा जहाँ अन्य अत्याचार भएको छ, जो विद्यार्थीहरू पढ्न नपाएर स्कुल छोडेको अवस्थामा उहाँको सीसीएस नेपाल भनेको संस्था मार्फतबाट कहिले विद्यार्थीको लागि साथ सपोर्ट गर्ने, कहिले नेपाललाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नुपर्छ भन्ने खालका पहिलोचोटि अवधारणा ल्याउने व्यक्तित्व र हरेक कोणबाट तेमाललाई साँच्चीकै ऐतिहासिक तेमाल बनाउनुपर्छ है भनेर सोच, सकारात्मक सोच र चिन्तन बोक्ने एक व्यक्तित्व हुनुहुन्छ। तेमालको अभिभावक भनेर रुचाउँछु म। उहाँ निकै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँ पूर्व तेमाल गाउँपालिकाको प्रमुख पनि हुनुहुन्छ। उहाँ यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई प्रमुख अतिथिज्यूको अतिथि आसन ग्रहण, प्रमुख अतिथि आसन ग्रहण गरिदिनको लागि श्री आदरणीय सलाम सिंह तामाङज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँलाई कृपया जोरदार तालीबाट सम्मान गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर हामीले यहाँ 6वटा व्यक्तित्वलाई मात्र यहाँ विशेष अतिथिहरूलाई, यो सानो ठाउँ छ तैपनि हाम्रो तपाईँहरूको सत्कार सम्मान गर्न चाहन्छु। मिलेर तपाईँहरू बसिदिनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। यति बेला आफ्नो विशेष अतिथिको रूपमा अतिथि आसन ग्रहण गरिदिन, विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि फेरि हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि पत्रकार जगतमा निकै अतुलनीय योगदान पुर्याउँदै आउनुभएको एक अग्रज, विशिष्ट अथवा निकै लोकप्रिय आदरणीय पत्रकार पनि हुनुहुन्छ उहाँ। र पत्रकार मात्र नभइकन उहाँले पनि यो समाज सिङ्गो तामाङ समुदायलाई अगाडि बढाउनुपर्छ, हामी एक ढिक्क भएर अगाडि बढाउनुपर्छ भनेर सधैँ हामीहरूलाई, विशेष त दाइ हामी यो पत्रकार लाइनमा आउनुको कारण पनि दाइको निकै अतुलनीय योगदान छ। दाइले निकै हामीलाई उत्प्रेरणा दिनुभएको थियो। उहाँकै उत्प्रेरणाबाट आज यो स्टेजसम्म आइपुगेको छौँ। र उहाँ हुनुहुन्छ नेपाल तामाङ घेदुङका महासचिव गौराई। यस कार्यक्रममा विशेष अतिथिज्यू आदरणीय दाई जगत दोङज्यूलाई यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर हामीसँग अर्को यस्तो व्यक्तित्व हुनुहुन्छ तामाङ समुदायमा जहाँ अन्य अत्याचार हुन्छ, जहाँ मृगौला पीडित ब्लड क्यान्सरहरूलाई जहाँ अप्ठ्यारो परेको हुन्छ, उहाँले निकै मनदेखि तनदेखि उहाँले साथ र सपोर्ट दिनुभएको छ। मैले भन्नै पर्छ, मैले 15वटा कहिले मृगौला पीडित, कहिले ब्लड क्यान्सरको प्रोग्राम कार्यक्रमहरू गर्दाखेरि कहिले 20 लाख कहिले 30 लाख उठाएर दिँदाखेरि उहाँको निकै साथ र सपोर्ट छ। उहाँ हुनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ पहिचानवादी र नेपाल राष्ट्रिय तामाङ घेदुङको महासचिवज्यू आदरणीय प्रवीण बलज्यू दाईलाई यस यहाँ अगाडि आएर यहाँ ठाउँ छ दाइ, ठाउँ छ, तपाईँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ फेरि, जो व्यक्ति थाहा छ लामो समयदेखि उहाँ कलाकारी क्षेत्रमा निकै अग्रसर हुनुहुन्छ र समाजसेवामा उहाँको त्यति नै योगदान छ। मैले गरेको हरेक कार्यक्रममा कहिले मेरो फेसबुकको वालबाट नै उहाँले निकै साथ सपोर्ट दिनुभएको छ। मैले कहिले पनि उहाँलाई सहयोग गरौँ भनेर पैसा माग्नु पर्दैन, आर्थिक सहयोग माग्नु पर्दैन। उहाँले मेरो फेसबुकमा पोस्ट गर्ने बित्तिकै उहाँले के भयो, कसलाई के भयो भनेर उहाँले निकै साथ र सपोर्ट दिनुभएको छ। उहाँ तामाङ चलचित्र बागमती प्रदेशका उहाँ पूर्व अध्यक्ष जो हुनुहुन्छ, समाजसेवी मेरो मित्र आसमान वाइबाज्यूलाई पनि यहाँ अगाडि ठाउँ छ, हजुरले पनि यो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यस तेमाल कस्तो हुनुपर्छ, तेमालको बारेमा परिचय लेख्ने एउटा स्क्रिप्ट राइटरको रूपमा एक व्यक्तिको निकै अतुलनीय योगदान छ। उहाँ आउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। तेमालको परिभाषित गर्ने एक हुनहार पत्रकार हुनुहुन्छ उहाँ, हिरमान वाइबाज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को अतिथिज्यूहरू हुनुहुन्छ। म अतिथिहरूलाई हजुरहरू कहाँ कहाँ हुनुहुन्छ सकेसम्म यो पछाडिको रो चाहिँ हाम्रो लागि हो। तपाईँहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएको आदरणीय महानुभावहरूलाई हाम्रो बुकिङ गरेको स्टलमा बसिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यति बेला हाम्रो अतिथिको रूपमा म निम्ताउन चाहन्छु युवा नेता हुनुहुन्छ गोविन्द तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को युवा हुनुहुन्छ, तेमाललाई अगाडि बढाउनुपर्छ भन्ने सोच बोकेका एक युवा विचारका सकारात्मक सोच बोकेका एक आजको यस कार्यक्रमका अतिथि हुनुहुन्छ मान तामाङ मोक्तानज्यू हुनुहुन्छ। सन्धिज्यू, तपाईँले पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को हुनुहुन्छ लालगाजी लामा अङ्कल हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को हाम्रो एकजना अतिथि जो आउँदै हुनुहुन्छ सरोज तामाङ दोलखाबाट, निकै एकदमै सक्रिय पहिचानवादी एक हुनहार व्यक्तित्व हुनुहुन्छ उहाँ। र यसै गरी हामीसँग अर्को हुनुहुन्छ मनिल लामा, युवा व्यक्तित्व हुनुहुन्छ। मनिल लामाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी हामीसँग अर्को हुनुहुन्छ यो तेमालको डकुमेन्ट्री लेख्नको के अरे रिपोर्टिङ अथवा यसलाई दृश्य कायद गर्नको लागि पेमा लामाज्यूले एकदमै अतुलनीय योगदान पुर्याउनु भएको छ र पेमा लामाज्यूले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को हुन्छ युवा व्यवसायी हुनुहुन्छ सुशील मोक्तानज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ भीम दोङ तामाङज्यू हुनुहुन्छ, उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग युवा गायक तथा सङ्गीतकार हुनुहुन्छ बिहिन दोङलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अब भने म पत्रकार मित्रहरूलाई सम्झिन चाहन्छु। पत्रकारको क्षेत्रबाट यहाँ कायद गर्ने, दृश्य कायद गर्दै हुनुहुन्छ। यस आजको यस पत्रकार सम्मेलनलाई विधिगत रूपबाट अगाडि बढाउनको लागि उहाँले विश्व समूह यस सूचनालाई सम्प्रेषण गर्नको लागि हाम्रो निमन्त्रणले स्वीकारेर पाल्नु भएको छ। इन्डिजिनियस टेलिभिजनका आदरणीय दाइ पनि प्रमुख हुनुहुन्छ, यहाँ खिचिराख्नु भएको छ। अनिस कार्कीज्यूलाई पनि म सम्झिन चाहन्छु, अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ उज्यालो नेटवर्क, हाम्रो एकदमै चर्चित पत्रकार हुनुहुन्छ अनिस तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग हुनुहुन्छ सैलुङ अनलाइनका हाम्रा निकै चर्चित लोकप्रिय पत्रकार हुनुहुन्छ मेरो आदरणीय मित्र सन्तोष योजनज्यूलाई पनि र हाम्रो मिस पनि हुनुहुन्छ यहाँ है, उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु। र यसै गरी हामीसँग अर्को हुनुहुन्छ पोजिटिभ अनलाइनका हाम्रा पत्रकार हुनुहुन्छ, यहाँ हुनुहुन्छ, एकदम खिचिरहनु उहाँले यसको दृश्य संवाद गर्नको लागि उहाँले निकै योगदान पुर्याउनु भएको छ। जीवी लामाज्यूलाई म यहाँबाट सम्झिन चाहन्छु अतिथिको आसन ग्रहण गरिदिनको लागि। त्यसै गरी हामीसँग अर्को हुनुहुन्छ नमो न्युजका पत्रकार छेडुप लामाज्यूलाई पनि उहाँ भक्तपुर तामाङ पत्रकार सङ्घको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मिडिया प्लस भुङ्लो टेलिभिजनका पत्रकार मेरो मित्र गायक हुनुहुन्छ उहाँ जगत घिसिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को हुन्छ मिडिया टुङ्गा मिडियाका पत्रकार प्यारो भाइ सुरिन तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को हुन्छ तुफान न्युजका पत्रकार हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को पत्रकार हुनुहुन्छ राष्ट्रिय खबरका पत्रकार हुनुहुन्छ, उहाँले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग अर्को हुन्छ तेमाल अनलाइन एफएमका पत्रकार बहादुरले पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। भन्दै यहाँ धेरै यहाँ अग्रज साथीहरू हुनुहुन्छ, यहाँ यस सेनो सञ्चालक टिमका यहाँ साथीहरूले सबैजनालाई एक मुष्टिमा सकेसम्म हजुरहरूलाई उभिएर हाम्रो उनीहरूलाई एकचोटि सम्झिन चाहन्छु। यहाँबाट सबैजनालाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यति भन्दै अब हाम्रो यस कार्यक्रमका सभा अध्यक्ष र प्रमुख अतिथिज्यूलाई यो खताबाट सम्मान गरिदिनको लागि, खता लगाएर हाम्रो खताबाट सम्मान गरिदिनको लागि हाम्रा यस स्हेनोरका प्यारे आमालाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। भने यस कार्यक्रमलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनको लागि नमोत्तर न्युजका चर्चित पत्रकार तामाङ पत्रकार सङ्घ भक्तपुरका अध्यक्ष आदरणीय छेडुप दोङज्यूलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक मेरो आदरणीय दाजु सुदिन दोङज्यूलाई। आजको यस कार्यक्रमको सभाध्यक्ष, विभिन्न तामाङ समुदायको विभिन्न कार्यक्रममा धेरै पटक उपस्थित हुनुहुने, त्यसमाथि तामाङको ज्वाइँ पनि हुनुहुन्छ डिबी पराजुलीज्यू। त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि तेमाल गाउँपालिकाको पहिलो जननिर्वाचित स्थानीय सरकार प्रमुख आदरणीय व्यक्तित्व सलाम सिंह तामाङज्यू। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथि नेपाल तामाङ घेदुङका महासचिव, आफैमा वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, हाम्रो अभिभावक पनि हुनुहुन्छ। अनि त्यसै गरी अर्को हाम्रो विशेष अतिथि राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बल, युवा व्यवसायी सामाजिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी तामाङ चलचित्र सङ्घ नेपालको बागमती प्रदेशको पूर्व अध्यक्ष, कलाकार, समाजसेवी, युवा व्यवसायी हुनुहुन्छ आसमान वाइबाज्यू। र त्यसै गरी माइती ब्रान्डका सञ्चालक हुनुहुन्छ सुशीलज्यू। र अगाडि जति पनि विभिन्न सञ्चार गृहबाट यो ऐतिहासिक तेमालको वृत्तचित्र सार्वजनिक कार्यक्रम अथवा पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। हुन त यो तेमाल गाउँपालिकाको वृत्तचित्र निर्माण गर्ने क्रममा म आफै पनि धेरै पटक तेमालमा पुगेको थिएँ। आदरणीय व्यक्तित्व स्थानीय प्रमुख हुनुहुन्थ्यो त्यतिखेर सलाम सिंह तामाङज्यू, उहाँको घरसम्म पुगेर पनि रिपोर्टिङ गरेको थिएँ। वृत्तचित्र के हो भन्ने कुरा सबभन्दा पहिला हामीले बुझ्न जरुरी छ। वृत्तचित्रभित्र कस्तो खालका विषयवस्तुहरू समावेश गरिनुपर्छ र हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ है। ती सबै कुरा यहाँ हामीले समावेश गर्ने जमर्को चाहिँ निश्चय पनि गरेका छौँ। हुन त योभन्दा धेरै वर्ष अगाडि नै सार्वजनिक गर्नुपर्ने, धेरै वर्ष अगाडि निर्माण गरिएको यो वृत्तचित्र अहिले धेरै वर्ष पछाडि अहिले हामीले सार्वजनिक गर्दैछौँ। विभिन्न समस्या होला, त्योभन्दा अगाडि धेरै दृश्य सम्पादन गर्ने बेलामा, छायाङ्कन गर्ने बेलामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा म आफै पनि सहभागी थिएँ, जसको कारण पनि आज साझा खबर अथवा आयोजक टिमबाट मलाई यो स्वागत मन्तव्यको भूमिकामा जिम्मा लाउनु भएको छ। त्यसको निमित्त साझा खबर र विशेष गरी मिलन दाईलाई सम्झन चाहन्छु। थोरै सम्झना छ। तेमाल गाउँपालिकाको वृत्तचित्र छायाङ्कन गर्ने बेलामा पहिला सुरुमा हिउँदको बेलामा ड्रोन सट खिचेर ल्याउनु भएछ। ड्रोन सट त्यतिखेर तेमाल अब हरियाली देखिएन, सबै सकिसकेको थियो। पछि बर्खायाम आयो बल्ल, त्यतिखेरै सघाउनु पर्ने। अनि बर्खायाममा बर्खाको बेलामा अध्यक्षज्यूले भर्खर भर्खर त्यतिखेर पालिकाको विभिन्न वडातिर विभिन्न बस्तीतिर नयाँ ट्र्याक खोल्ने क्रम जारी थियो, नयाँ ट्र्याकहरू खोलिएको अवस्था थियो। हामीले सास्ती त भएन, प्रत्येक बस्ती बस्तीसम्म हामीसँग भएको साधनलाई प्रयोग गरेर हामी बस्ती बस्तीसम्म चाहिँ पुग्यौँ। त्यतिकै बर्खाको समयको कारणले गर्दाखेरि केही दुःख कष्टहरू चाहिँ हामीले खेपेका थियौँ, त्यो सम्झना छ थोरै। त्यस पश्चात यो भिडियोलाई सम्पादन गर्ने बेलामा म आफै पनि धेरै पटक बसेको थिएँ। आज धेरै वर्ष पछाडि यो सार्वजनिक गर्दैछ। यो भिडियो हेरे पश्चात हाम्रो प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूले पनि यो वृत्तचित्रको बारेमा टिक्का टिप्पणी निश्चय पनि गर्नुहुनेछ, जसको कारण हामीले अन्य गाउँपालिकाहरूमा पनि यस्तै खालका वृत्तचित्रहरू निर्माण गर्ने बेलामा ती सल्लाह सुझावहरूलाई हामीले सिरोपन गर्ने मौका मिल्नेछ। अलिकति जोड्न चाहन्छु, तामाङ त्यसमाथि तेमाल, तेमाल भन्ने बित्तिकै रिन्जेन दर्जीको नामसँग जोडिन आउँछ। तेमाल गाउँपालिकाको वृत्तचित्र निर्माण गरिरहँदाखेरि अलिकति दुःख लाग्छ।
मलाई पनि पहिला घर कहाँ भन्दाखेरि तेमाल भन्ने गर्थेँ, अझै पनि तेमाल त भन्छु, तर तेमालको विशेष मुख्य जमिन भूभाग रिन्जेन दोर्जेको जुन दरबार क्षेत्र छ त्यो अहिले नवबुद्ध नगरपालिका भएको छ। त्यति मात्र होइन, तेमालको मुख्य नामले चिनेको कोट तेमाल भन्ने नाम जो नवबुद्ध नगरपालिका मेरो आफ्नो वडामा पर्ने गर्दछ, त्यसलाई पनि सुझाव चाहिँ त्यतिखेर समेट्नुपर्छ भन्ने खालको कुरा थियो। सम्भवतः दाइले पछि सम्पादन गर्ने बेलामा ती विषयवस्तुलाई पनि सम्भवतः यो वृत्तचित्रमा समावेश गर्नुभएको होला। अलिकति दुःख लाग्छ त्यो विषयमा चाहिँ। यी कुराहरूमा हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरूले स्पष्ट पार्नुहुनेछ भन्दै हामी वृत्तचित्र हेर्नेछौँ। धेरै दुःख गरेर यहाँसम्म आउनुभएको छ। तपाईँ सम्पूर्णले आफ्नो घरको पेसा व्यवसाय छोडेर, सञ्चारकर्मीहरू आफ्नो सञ्चार गृहबाट छोडेर यहाँसम्म रिपोर्टिङको लागि आउनुभएको छ। सबैलाई विशेष धन्यवाद दिँदै यहाँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। लसो फ्याफुला, यहाँहरूको दिन जय होस्।
धन्यवाद छ।
र यति भन्दै अब म यो हामीले 30 मिनटको भिडियो हेर्छौँ र पहिला सुरुमा त हामीले प्रमुख अतिथिज्यूबाट उद्घाटन गर्नुपर्ने अवस्था थियो। कारणवश हामीले यहाँ तपाईँको ल्यापटपलाई क्लिक गरेर उद्घाटन गरौँ कि जस्तो सुर बनाएको थियो हामीले, तर यो त्यस्तै काम भएको हुनाले अब प्रमुख अतिथिज्यूलाई एकछिनपछि हामी पछाडि नै उद्घाटन गर्ने लाग्छौँ। अब हामी सरसरीमा शुभकामना मन्तव्य जोड्न चाहन्छौँ र शुभकामना मन्तव्य थोरैमा हुन त यो यसको बारेमा के हुँदैछ कस्तो हुँदैछ भन्ने हाम्रो स्वागत मन्तव्यको क्रममै हाम्रो छिटो दोङज्यूले भनिसक्नु भएको छ र यसको टिकट टिपानी पनि आउन सकिन्छ, नआउने कुरो होइन। तैपनि यसलाई अब हामी एकछिनपछि हेरौँला र त्यसपछि अब शुभकामना मन्तव्यलाई यस म्युजिक भिडियोको बारेमा केही कुराहरू राखिदिनको लागि।
म युवा नेता हुनुहुन्छ उहाँ, विद्यार्थी क्षेत्रबाट विद्यार्थीहरूको हक हितको लागि अगाडि लड्दै आउनुभएको एक युवा अभियन्ता पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ। मान मोक्तानज्यूलाई आफ्नो छोटोमा आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजीलाई। आजको यस तेमाल वृत्तचित्रका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगण लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा सर्वप्रथम लासो फ्याफुल्ला। वृत्तचित्रको आज तिमालको वृत्तचित्रको एक परिचय भनेको जस्तै तेमाल भनेको एउटा तामाङहरूको ऐतिहासिक जन्मथल हो। तामाङ जुन कि हाम्रो देशमा नेपालमा तामाङ भन्ने बित्तिकै तामाङको उत्पत्ति कहाँ भएको थियो त भन्ने विषयमा चर्चा परिचर्चा हुँदै गर्दा तामाङको उत्पत्ति तेमालबाट भएको हो भन्ने हामीले सुनिन्छन्। र जब तेमाल आज वृत्तचित्रमा के देख्न पाइन्छन् भने हामीले तामाङको उत्पत्ति हुँदै गर्दा तिमालमा के के थियो र त्यहाँको परापूर्वकालदेखि नै भएको अवस्था तिमालमा त्यहाँको चाहिँ तामाङको संस्कृति झल्किने र तामाङको पहिचान झल्किने त्यहाँको परिस्थितिहरू र त्यहाँ भएका वस्तुहरूबाट चाहिँ तामाङको उत्पत्ति भएको हो वा होइन भन्ने कुरो हामीले सुन्न र देख्नमा मात्र पाइन्थ्यो। जुन हामी त्यो देख्नको लागि तेमालमै हामी पुग्नुपर्ने अवस्था थियो। अहिले हरेक प्रविधिले गर्दाखेरि चाहिँ हामी देश विदेशमा जुनसुकै कुना कप्चामा बसे पनि जुन तेमालमा तामाङको उत्पत्ति कसरी भयो र तामाङको उत्पत्ति हुने कारण के रहेछ त भन्ने कुरो त हामीले, किनभने अहिले एउटा तेमालको चाहिँ वृत्तचित्र मार्फत हामीले देश विदेशमा जुनसुकै कुना कप्चामा बसेर पनि हामीले तेमालमा भएका वस्तुहरू हामीले हेर्न सकिन्छ। त्यसै कारणले गर्दा सारा मल्टिमिडियाले चाहिँ तिमालको ऐतिहासिक वस्तुहरूलाई तिमाल झल्किने तिमालमा भएका ऐतिहासिक वस्तुहरूलाई चाहिँ एउटा भिडियो मार्फत चाहिँ सम्पूर्ण देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हेर्न सक्ने गरी एउटा वृत्तचित्र बनाएका छन्। त्यसबाट चाहिँ तिमालमा भएका हरेक वस्तुहरूको एउटा विज्ञापन जस्तै र त्यहाँ चाहिँ भएका तिमालमा चाहिँ तामाङको चाहिँ उत्पत्ति कसरी भएको थियो, तामाङको उत्पत्ति हुनुभन्दा हुने कारण तामाङ भएकै कारणले गर्दा त्यहाँ चाहिँ के के वस्तुहरू छन्, ऐतिहासिक वस्तुहरू भन्ने कुरो चाहिँ यस वृत्तचित्रबाट हामीले देख्न सकिन्छ। त्यसैले यस वृत्तचित्र बनाउने, निर्माण गर्ने र यस वृत्तचित्र निर्माण गर्नको लागि पहल गर्नुहुने सम्पूर्ण मित्रहरू र यस वृत्तचित्र बनाउनको लागि सहयोग गर्नुहुने तेमाल गाउँपालिकाका पहिलो जननिर्वाचित अध्यक्ष सलाम सिंह लगायत सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र यत्तिकैमा मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
शुभकामना मन्तव्यको लागि अब ढिलो नगरिकन शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रा यस कार्यक्रमका अतिथि जो हुनुहुन्छ तामाङ चलचित्र सङ्घका बगत प्रदेशका अध्यक्ष, पूर्व अध्यक्ष, उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, यस कार्यक्रमको अतिथि जो हुनुहुन्छ उहाँले पनि आफ्नो शुभकामना मन्तव्य छोटोमा शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र सुदिन दोङज्यूलाई। वृत्तचित्र तेमाल एक परिचय पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, प्रमुख अतिथि तेमालका पूर्व गाउँपालिका प्रमुख सलाम सिंह लामाज्यू, साथमा नेपाल तामाङ घेदुङका महासचिवज्यू, नेपाल तामाङ राष्ट्रिय घेदुङका महासचिवज्यू लगायत यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू, स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। खासै मलाई तेमालको बारेमा त दुई चारवटा कुरा बाहेक चाहिँ थाहा छैन, तर जहाँसम्म तेमाल एउटा ऐतिहासिक ठाउँ हो, हाम्रो काभ्रे जिल्लाको तेमाल अति नै रमणीय ठाउँ, त्यहाँको गुफा, त्यहाँको एउटा के भन्छ त्यहाँ एकदमै उच्च ठाउँ पनि हो त्यो। त्यो ठाउँमा भएका विभिन्न हाम्रा चाहिँ तपाईँको ऐतिहासिक सम्पदाहरू पर्यटकीय क्षेत्रले एकदम रमणीय ठाउँ छ। त्यो ठाउँको बारेमा यसरी चाहिँ तपाईँको पत्रकार सम्मेलन गरेर त्यो विषयवस्तुहरूलाई यहाँ हामीले यसरी अगाडि ल्याउन पाउँदा पक्कै पनि यो एउटा ऐतिहासिक काम हो। त्यो ऐतिहासिक काममा जुट्नुभएका, त्यो ऐतिहासिक कामलाई चाहिँ तपाईँहरूले बनाउनु भएको त्यो म्युजिक भिडियोले हाम्रो काभ्रे जिल्लाको तेमाललाई अझ उच्च स्थानमा देश विदेश विभिन्न राष्ट्रहरूमा चाहिँ तपाईँको तेमाल भनेको चिज यस्तो रहेछ भन्ने किसिमको चाहिँ तपाईँको हामीले सुन्न पाऊँ, हाम्रो तेमालको बारेमा वर्णन गरेको देख्न पाऊँ भन्ने गर्दै यहाँका चाहिँ तपाईँको यो वृत्तचित्रका भिडियोका सम्पूर्ण परिवारलाई पनि शुभकामना भन्न चाहन्छु। साथै विश्वमै हामीले तेमाल यसरी चिन्न सकिन्छ जहाँ बुद्ध चित्त फल्छ। त्यो बुद्ध चित्तको माला चाहिँ सायद हाम्रो 77 जिल्लामा पहिलोचोटि तेमालमै मात्र फलेको थियो। त्यो बुद्ध चित्तको मालाले नै तेमाल चिर परिचित छ। ऐतिहासिक चाहिँ तपाईँको ठाउँमा त्यो बुद्ध चित्तको एउटा मालाले हामीले अझ विश्व बजारमा चिनाउन सफल भएको छ। त्यसमा पनि हामी गर्व छौँ, त्यसमा पनि हामी सबैजना खुसी छौँ। त्यसै भएर यो वृत्तचित्रभित्र भएका सम्पूर्ण तेमालका सम्पदाहरूलाई हामी सबैले माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस कार्यक्रममा यो वृत्तचित्रको म्युजिक भिडियो एकदमै सुपर हिट होस् र सबै देश विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरेर यसको प्रतिक्रिया दिनुहोला, कमेन्ट्स गर्नुहोला, लाइक सेयर गर्नुहोला भन्दै फेरि पनि यस कार्यक्रमलाई सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार ल।
यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि रेन्जन दोर्जेको नाति पनि हुनुहुन्छ उहाँ, उहाँको अहिले यति बेला उहाँ तपाईँको घर कहाँ, मेरो घर रामेछाप दिम्पोखरी भन्नुहुन्छ उहाँ, तर उहाँ तिमालबाटै जानुभएको हो, तिमालको एक मेमेको छोरा उहाँ हुनुहुन्छ, उहाँ नाति हुनुहुन्छ, हाम्रो दाजुभाइ पनि हुनुहुन्छ उहाँ, र उहाँ यस कार्यक्रमका विशेष अतिथिज्यू हुनुहुन्छ र नेपाल राष्ट्रिय तामाङ घेदुङको महासचिवज्यूलाई छोटो आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
यो वृत्तचित्र तेमालको एक परिचय पत्रकार सम्मेलन सञ्चालन गर्नुहुने मेरो प्यारो भाइ सुदिन दोङ, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि एवं तेमाल गाउँपालिकाको पूर्व अध्यक्ष एवं पहिलो जनप्रतिनिधिका प्रमुखज्यू, त्यसै गरी कार्यक्रमका विशेष अतिथि तामाङ घेदुङका महासचिवज्यू र त्यसै गरी कार्यक्रमका अन्य अतिथि तामाङ चलचित्र सङ्घको पूर्व बागमती प्रदेशको पूर्व अध्यक्ष एवं समाजसेवी, त्यसै गरी अन्य अतिथिज्यूहरू र पत्रकार मित्रहरूमा राष्ट्रिय तामाङ घेदुङको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। विशेषतः हामी अब म चाहिँ तेमालको जुन अहिले वृत्तचित्र चाहिँ बन्यो यसको आज सार्वजनिक गर्ने अथवा पत्रकार सम्मेलन मार्फतबाट विश्वभरिबाट हेर्ने दर्शक श्रोता महानुभावहरूमा पुर्याउने जुन खालको जमर्को गरेर यो सारा मल्टिमिडिया प्रालीले जुन एउटा तेमाल गाउँपालिकासँग समन्वय गरेर जुन खालको कार्य गर्यो, यो कार्यलाई हेर्ने भनेर यहाँ आएको थियो। मैले भन्ने भन्दा पनि अझ यो तेमालको ऐतिहासिकता धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, जातीय हिसाबले र सबै हिसाबले यसको आफ्नै खालको महत्त्व छ र यसको आफ्नै खालको मूल्य र मान्यता छ। त्यसलाई आज यो मिडिया मार्फत अथवा डिजिटल मार्फतबाट अथवा यो वृत्तचित्र मार्फतबाट विश्वभरिबाट तिमालसम्म आउन नसक्ने, त्यो पहुँच नबोकेका सम्पूर्ण तामाङ र विश्वभरि छरिएर रहेका नेपाली जनमा तिमालको इतिहासलाई पुर्याउनका निमित्त जुन खालको यो कार्य भएको छ, यो कार्यलाई प्रारम्भ गर्नको निमित्त पहिलो जनप्रतिनिधिको हिसाबले जसरी उहाँ प्रमुखज्यूले जसरी यो कार्यलाई चाहिँ आफूले जुन खालको बजेट छुट्याएर अथवा यो सारा मल्टिमिडियालाई दिएर जुन खालको कार्य गरिएको छ, यो लगभग उहाँको आफ्नै कार्यकालमा अझ यो बाहिर ल्याउन पाएको भए उहाँ अझ अति खुसी हुन्थ्यो होला। तर यो सबै चिजहरू यहाँसम्म आउँदाखेरि धेरै चाहिँ समस्याहरू त हुन्छ नै, त्यो समस्याको बावजुद पनि आज यो कार्यक्रममा हामी सहभागी भएका छौँ। यो सहभागी हुन पाउँदा मलाई एउटा खालको गर्वानुभूति भएको छ। मैले चाहिँ यहाँ चाहिँ हेर्ने भनेर आएको थियो, आज मैले यहाँ चाहिँ बोल्ने अवसर दिनुभयो। यो सारा मल्टिमिडियालाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। भने यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, साँच्चीकै यहाँहरूले तिमालको इतिहासलाई, तिमालको पहिचानलाई, तिमालको जुन खालको परिचयलाई विश्वभरि पुर्याउनका निमित्त यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। त्यो भन्नु सँगसँगै यहाँहरूले हाम्रो समुदायमा प्रायः जस्तो यहाँ सबै तामाङ पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रो समुदायमा र हाम्रो समाजमा घटेका र भएका विषयवस्तुहरूलाई तपाईँहरूले सत्य तथ्यपूर्वक चाहिँ अझ अझ बढी बाहिर ल्याउनुपर्छ र यस्ता चिजहरू, धेरै चिजहरू, ऐतिहासिकता कुराहरू, धार्मिकताका कुराहरू र हाम्रा धेरै हाम्रा जीवन र जगतसँग जोडिएका थुप्रै कुराहरू छन् र अन्य सामाजिक क्षेत्रमा भए गरेका राम्रा र नराम्रा, जनताका पक्षमा भएका र नभएका थुप्रै कुराहरू छन्। तर अन्ततगत म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तामाङ पत्रकार मित्रहरूलाई वास्तविक कुराहरू अथवा वास्तविक समस्याका कुराहरू, वास्तविक रूपमा हाम्रो समाजमा घटेका विषयवस्तुहरू, हाम्रो जातिमाथि, आफ्नो समुदायमाथि, आफ्नै समुदायसँग भएका विभिन्न सङ्घ संस्थासँग आबद्ध भएका विषयवस्तुहरूलाई यहाँहरूले बाहिर ल्याउन सक्नु भएको छैन। किन हो, म आफैमा आश्चर्यचकित छ। किनकि मलाई लाग्थ्यो तामाङ समुदायका पत्रकारहरूले तामाङ समुदायभित्र भएका राम्रा र नराम्रा कुराहरू, त्यहाँ घटेका घटनाहरूलाई तपाईँहरूले जस्ताको तस्तै बाहिर ल्याउनुहुन्छ भन्ने हामीले लागेका थियौँ। तर त्यो अहिले सम्भव देखिएन र यहाँले गर्नुभएको छैन। किन आँट गर्नु भएन त्यो मलाई थाहा छैन। तर यदि तपाईँहरूले पत्रकारिताको मूल्य र मान्यता र पत्रकारिताको धर्मलाई तपाईँहरूले बिर्सनुहुन्न भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र धेरै चिजहरू अहिले पछिल्लो चरणमा तामाङ समुदायमा थुप्रै घटनाक्रमहरू घटिराखेको अवस्थामा यहाँले जुन घटनाहरूलाई बाहिर नल्याउने र चाहिँ राम्रा कुराहरूलाई र नराम्रा कुराहरूलाई पनि अझ अलिकति तपाईँहरूले तपाईँहरूको कलमलाई अलिक दर्बिलो ढङ्गले समात्नुपर्छ। कोही कसैको दबाबमा, कोही कसैको रुवाबमा र कोही कसैको ठुला र साना र कोही कसैले केही भन्ला कि र कोही संस्थाको होजेल पर्ला कि भन्ने भन्दा पनि वास्तविक कुरालाई बाहिर ल्याउने यहाँहरूले आँट गरिराख्नु भएको छैन। यो कुरा म यहाँहरूको बिचमा यो ध्यानाकर्षण गराउँदै म धेरै कुरोहरू यहाँ राख्नुभन्दा पनि यो वृत्तचित्र हामीले सबैले अथवा विश्वभरिबाट तपाईँको मिडिया मार्फतबाट जो जो अहिले सामाजिक सञ्जालमा हुनुहुन्छ यहाँले विश्वभरि रहेका सबै आम जनता बिचमा पुर्याउनका निमित्त सबैले सेयर गरेर सबैले चाहिँ यसको बारेमा हामीले सकारात्मक खालको र यहाँ भएका हरेक खालका गतिविधिहरूलाई सबै सामु पुर्याइदिनु हुनको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै मेरो आफ्नो सानो छोटो भनाइलाई यहाँ अन्त गर्छु। लासो फ्याफुल्ला थुजेसी।
फेरि पनि म आफ्नो शुभकामना अथवा मन्तव्यलाई म जोड्न चाहन्छु। नेपाल तामाङ घेदुङका महासचिव, तामाङ समुदायमा मात्र नभएकन उहाँले निकै अतुलनीय योगदान पुर्याउनु भएको छ। पत्रकारिता दृष्टिकोणबाट निकै लोकप्रिय व्यक्तित्व पनि हुनुहुन्छ। अबको सम्भावना तेमाल कसरी बनाउने, देश कसरी बनाउने भन्ने विषयमा उहाँहरूको जिम्मेवार हुन्छ। र आजको यस कार्यक्रमका विशेष अतिथि जो हुनुहुन्छ आदरणीय व्यक्तित्व नेपाल तामाङ घेदुङका महासचिव गहुराई आदरणीय दाई जगत दोङज्यूलाई आफ्नो सन्दर्भित भनाइ राखिदिनुको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद सुदिनजीलाई। यो सारा खबर यो मल्टिमिडिया प्रणालीद्वारा आयोजित यो तेमालको एक परिचय नामक यो वृत्तचित्र समारोह, यो सार्वजनिक समारोहका अध्यक्षज्यू, त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि एवं तेमाल गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय सलाम सिंह तामाङज्यू, अनि ड्यासमा आमन्त्रित अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ घेदुङ तर्फबाट हार्दिक फ्याफुल्ला अभिवादन। आज यो जुन वृत्तचित्र सार्वजनिक गर्दै हुनुहुन्छ तपाईँहरूले, यो वृत्तचित्र सार्वजनिक कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद छ र तपाईँहरूलाई अग्रिम बधाई पनि छ। तेमालको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ, त्यसैले मैले धेरै बोलिराख्नुपर्छ भन्ने पनि लाग्दैन। एउटा चाहिँ अरू चाहिँ यो प्रेस मिट भएको हुनाले अब प्रेस मिटमा आयोजकले सबै कुरा गर्दाखेरि हुन्छ भन्ने नै लाग्छ मलाई। यद्यपि मिलनजीले मलाई हिजो खबर गर्नुभयो अनि त्यसपछि कार्ड पठाउनु, निम्तो पठाउनु भयो, अनि यो शीर्षक देखेपछि म किन जानु पऱ्यो र यो प्रेस मिट रहेछ, पत्रकारहरू बोलाएपछि भइहाल्छ, म आबद्ध सञ्चार माध्यमबाट प्रतिनिधि पठाउनु पर्ने भने म क्यामेरा पठाइहाल्छु भनेको, होइन दाइ तपाईँ जानुहोस् न, साथीहरूसँग भेटघाट हुन्छ, भेटघाट गर्ने मेसो हो, त्यो पनि स्हेनोरमा भनेपछि आएको मात्रै हो, त्यो बाहेक अरू केही पनि थिएन। यद्यपि आज आइयो, साथीहरूले जुन ढङ्गले वृत्तचित्र निर्माण गर्नुभएको छ र वृत्तचित्र निर्माणको लागि सम्भवतः तेमाल गाउँपालिकाले उहाँ निवर्तमान अध्यक्षज्यूले उहाँको कार्यकालमा सपोर्ट गर्नुभएको होला कि भन्ने मेरो अनुमान मात्रै हो। यद्यपि यो पहिले मजाले 30 मिनटको भिडियो छ भनेर पनि सुदिनजीले जानकारी गराउनु भएको हुनाले सम्भवतः त्यो हेरेपछि चाहिँ के बोल्न पाएको भए चाहिँ ठिक ठिकै हुन्थ्यो। अब हेर्ने चाहिँ अलिक पछि भएको हुनाले अब मलाई विश्वास छ साथीहरूले अब तेमालको बारेमा यो भनेकै मेहनतका साथ राम्रै वृत्तचित्र चाहिँ निर्माण गर्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। तेमालको बारेमा म त्यति धेरै जान्दिनँ, यद्यपि म तेमालवासी हुँ। मैले सामान्य बुझेको तेमाल चाहिँ हुन त बेला बेलामा हामीले बहस गर्ने गरेका छौँ तेमालको बारेमा, तेमाल जात्राको बारेमा एउटा मिडियाकर्मीको नाताले। कतिपय व्यक्तिहरूलाई, तामाङहरूलाई अलिकति भ्रम पनि भएको म पाउँछु। तेमाल भनेको चाहिँ एउटा तेमाल काभ्रेको एकदम निश्चित भूगोल हो, त्यो भूगोलभित्र, त्यो भूगोलको परिवेशभित्र रहेका तामाङहरू मात्रै हुन् भन्ने ढङ्गले, भन्ने कोणले पनि मान्छेहरूले व्याख्या गरेको, विश्लेषण गरेको म पाउँछु। र कहिलेकाहीँ तेमालकै बारेमा चर्चा परिचर्चा गर्न खोज्दाखेरि तेमाले नै भएको हुनाले गर्न खोजे जस्तो पनि कतिपय अवस्थामा भान भएको मेरो त्यो अनुभव छ। यद्यपि मैले बुझेको सामान्य तेमाल चाहिँ के हो भने तेमाल काभ्रेको निश्चित भूगोल, निश्चित परिवेश मात्रै हो भन्ने मलाई लाग्दैन। तेमाल एउटा सभ्यता हो तामाङ समाजको। त्यो सभ्यता बोकेको तेमालको बारेमा तेमालको तामाङले मात्रै वकालत गर्नुपर्छ, तेमालको बारेमा काभ्रेको तामाङले मात्रै वकालत गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस अर्थमा तेमाल तामाङ समुदायको एउटा सभ्यता हो भन्ने मलाई लाग्छ। त्यो हाम्रो तामाङको पृष्ठभूमिको हिसाबले, त्यहाँको रिन्जेन दोर्जेको ऐतिहासिक पक्षको हिसाबले र धार्मिक हिसाबले गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेले 8औं शताब्दीमा तपस्या गरेको पृष्ठभूमिले यी यावत कुराहरूले तेमाल आफैमा चाहिँ एउटा सभ्यता हो तामाङ समुदायको लागि। र रिन्जेन दोर्जेको सवालको कुरा गर्ने हो भने रिन्जेन दोर्जे आफै पनि एउटा पहिचान हो तामाङ समाजको लागि। रिन्जेन दोर्जे तेमालको दोङहरूको, तेमालको बलहरूको मात्रै राजा होइन, थिएनन्। त्यो तामाङ सभ्यता, तामाङ आन्दोलनको एउटा ऐतिहासिक व्यक्ति, ऐतिहासिक एउटा धरातल त्यहाँको तेमालको अथवा रिन्जेन दोर्जेको इतिहासले बोक्ने भएको हुनाले यो तामाङ समाजको लागि, तामाङ सभ्यताको लागि एउटा पहिचानको एउटा धरोहर हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा तेमालको प्रचार प्रसारको हिसाबले सबै ढङ्गले तेमाललाई त्यो ढङ्गले पत्रकार साथीहरूले लिइदिनु हो भने मलाई यसले अझ बृहत्तर ढङ्गले तेमालको परिचय दिन सफल हुन्छ भन्ने लाग्छ। त्यसैले यी यावत कुराहरूलाई साथीहरूले 30 मिनटको भिडियोमा कति समेट्न सक्नुभयो भने एउटा बहस त होला। यद्यपि वृत्तचित्र एउटा फरक फर्म्याट भएको हुनाले त्यहाँ धेरै कुराहरू लामो पनि हुँदैन, धेरै कुराहरू पनि त्यहाँ अट्दैन, तर जिस्टमा तेमालको बारेमा धेरै कुराहरू ल्याउनु भयो होला भन्ने मलाई लाग्छ। त्यसैले म तेमालको बारेमा हुन त एउटा उक्ति छ, तामाङ संस्कृति हराए संस्कार हराए तेमाल जानु भन्ने कुरा, त्यो कतिको व्यवहारिक छ त्यो पनि त्यो बहसको कुरा होला। यद्यपि तेमालको आफ्नै खालको ऐतिहासिकता छ, यसको आफ्नै खालको पृष्ठभूमि छ। र यो सन्दर्भमा अघि साथीहरूले भन्नुभएको जस्तै जसरी तेमालको अहिले पछिल्लो चरणमा नयाँ संविधान, त्यसपछि नयाँ संविधानले व्यवस्था गरेको संघीयता, संघीयता पछाडिको स्थानीय शासन, स्थानीय तह, जुन खालको निर्वाचन प्रक्रियाबाट जो हाम्रो जुन खालको संरचना अहिले स्थापित भइरहेको छ, त्यो मलाई लागेको चाहिँ के हो भने अहिले यहाँ हुन त निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि व्यक्तिगत रूपमा बेला बेलामा कुरा गरेकै हो, अहिलेको टिमलाई पनि हामीले भन्ने गरेको छौँ। मलाई लागेको चाहिँ तेमालको ऐतिहासिक पृष्ठभूमि एउटा पाटो छ, त्यसलाई हामीले संरक्षण गरेर राख्नुपर्छ भन्ने एउटा बाटो छ। र त्यो सँगसँगै तेमाललाई अब एउटा पेरिफेरीमा, एउटा घेरामा मात्रै सीमित नगरिकन तेमालको सभ्यताकोलाई चिनाउनको निम्ति वृत्तचित्र लगायतका विभिन्न माध्यमबाट चिनाउनको एउटा बाटो रह्यो। र तेमाल किन जाने भन्ने कुरामा चाहिँ मेरो चाहिँ बारम्बार मैले प्रश्न गर्ने गरेको एउटा पत्रकारको नाताले, तेमालवासीको नाताले, हुन त लामो हुन्छ यी कुरा यावत कुराहरू गर्दाखेरि, तर मैले बुझेको तेमाल चाहिँ तेमाललाई पर्यटकको आकर्षक गन्तव्यको रूपमा विकास गर्नुपर्छ, त्यसमा कसैको विवाद छैन, दुई मत छैन। र तेमाललाई साँच्चीकै सभ्य तेमाल, विकसित तेमाल र पर्यटनको हिसाबले आकर्षित तेमाल बनाउने निम्ति चाहिँ मैले देखेको तेमाल चाहिँ म एउटा तेमालवासी भएको नाताले, रिन्जेन दोर्जीको एउटा सन्तति भएको नाताले मैले देखेको चाहिँ दुईवटा कुरालाई चाहिँ तेमालको जनप्रतिनिधिहरूले, राजनीतिक दलहरूले आत्मसात गर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ तेमाल तामाङ संस्कृतिलाई प्रवर्धन गर्नुपर्छ, तेमालले तामाङ भाषालाई संरक्षण गर्ने खालको अभियान, त्यो खालको परियोजनाहरू सञ्चालन गर्नुपर्छ। तेमालमा किन जाने भन्दाखेरि तेमालमा जानको निम्ति त्यहाँ तामाङ संस्कृति हेर्नको निम्ति जाने हो, तेमालमा तामाङ भाषाको अवस्था बुझ्न जाने हो भन्ने लाग्छ। र मलाई लाग्छ तेमालमा त्यो गणेश हिमाल हेर्न, जुगल हिमाल हेर्न चाहिँ तेमाल जान्छ भन्ने मलाई लाग्दैन पर्यटन, किनभने आधा घन्टाको फ्लाइटमा तपाईँको जहाँ पनि पुग्न सक्ने स्थिति छ। त्यसैले तेमालबाट हिमाल हेर्नको निम्ति चाहिँ तेमाल पुग्नु पर्दैन भन्ने लाग्छ। त्यसो भए तेमालको सभ्यताको विकास अथवा त्यहाँको सभ्यताको बारेमा र तामाङहरूको भाषा संस्कृतिको बारेमा प्रवर्धन गर्ने खालको चाहिँ योजनाहरू, कार्यक्रमहरू चाहिँ गाउँपालिकाले तर्जुमा गर्दै लानुपर्छ, अनि मात्रै तेमालमा पर्यटनको चाहिँ आकर्षण बढ्छ भन्ने लाग्छ। एउटा चाहिँ त्यो। अर्को चाहिँ मलाई लागेको 2022मा म वज्रयानाहरूको एउटा इन्टरनेसनल यो कन्फरेन्समा म भुटानमा पुग्ने एउटा अवसर पनि पाएको थिएँ। र त्यहाँ नपुग्दा पनि आफूले फिल गरेको कुरा चाहिँ के हो भने तेमालमा अर्को मार्केटिङ गर्ने, एउटा बजारीकरण गर्ने एउटा माध्यम भनेको चाहिँ, सशक्त माध्यम भनेको चाहिँ गुरु रिम्पोछे हो भन्ने लाग्छ मलाई। त्यहाँ गुरु रिम्पोछेसँग बुद्ध चित्रमालाको एउटा इतिहास जोडिने होला भन्दाखेरि गुरु रिम्पोछेले त्यहाँ तपस्या गरेको गुफादेखि लिएर तोङसुङ कुण्डदेखि लिएर त्यहाँ एक्सन हक्कोलाई वध गरेको रोसाइब ग्योईदेखि लिएर यति धेरै ऐतिहासिक त्यहाँ धार्मिक स्थलहरू छन्। ती धार्मिक स्थलहरूलाई राम्रोसित व्यवस्थित ढङ्गले तेमाल गाउँपालिकाले अफिसियल्ली त्यसको प्रवर्धन गर्न सक्यो भने तेमालमा धार्मिक पर्यटन, यो विशेष गरी बौद्ध धर्म र दर्शनमा अथवा गुरु रिम्पोछेको दर्शनमा आधारित भएर अथवा गुरु रिम्पोछेको दर्शनलाई आत्मसात गरेका धर्मावलम्बीहरू र गैर बुद्धिस्टहरू त्यो सभ्यता हेर्न, गुरु रिम्पोछेको इतिहास हेर्न चाहिँ त्यहाँ पुग्न चाहिँ सजिलो हुन्छ भन्ने लाग्छ। यी यावत कुराहरूलाई आत्मसात गर्ने हो भने तेमाल बन्छ भन्ने लाग्छ। त्यसैले मैले के यो कुरा जोड गरेको यो दुईवटा विषय भन्दाखेरि अरू थुप्रै कुराहरू छन् तेमालमा, तर पनि यी दुईवटा कुरालाई चाहिँ बढी जोड दिने काम तेमाल गाउँपालिकाले गर्नुभयो भने र यहाँ निवर्तमान अध्यक्ष नै यहाँ हुनुभएकोले उहाँले दिनुभएको सुझाव अहिलेको टिमले आत्मसात गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस अर्थमा यी कुराहरूलाई प्रवर्धन गर्न सक्यौँ भने तेमाल बन्छ, बनाउनु पर्छ भन्ने लाग्छ। यद्यपि तेमालका थुप्रै समस्याहरू छन्, त्यो बाटोघाटोको अहिले पनि समस्याहरू छन् होइन, खानेपानी पिउने पानीको बल्ल व्यवस्थापन हुने क्रममा छ, पर्यटनहरू गयो भने कहाँ खाने र सुत्ने के गर्ने भन्ने पनि थुप्रै समस्याहरू छन्। यद्यपि त्यसलाई बिस्तारै व्यवस्थापन गर्न सकिन्छ र त्यो मैले यो सन्दर्भ किन जोड्दैछु भने यो व्यवस्थापनको निम्ति तपाईँहरू जस्ता पत्रकार साथीहरूले वृत्तचित्र होस्, तपाईँको सञ्चार माध्यमबाट समाचार सम्प्रेषण गरेर होस्, यी यावत माध्यम यावत गतिविधिबाट तपाईँहरूले तेमालको प्रवर्धन गर्न सक्नुहुनेछ र त्यो गर्नुभयो भने तेमालको सभ्यता, तेमालको ऐतिहासिकता यो सबै चाहिँ संरक्षण हुन्छ भन्ने मलाई लाग्छ। मैले अहिलेको लागि यति नै भने। जुन यो प्रयास मिलनजी र उहाँको टिमले जुन ढङ्गले यो प्रयास गर्नुभएको छ, यो प्रयासको निम्ति तपाईँहरूलाई धन्यवाद छ र यो सम्मान गर्नुपर्छ तपाईँहरूको प्रयासलाई। र मलाई अन्तिममा लागेको कुरा चाहिँ के हो भने आज सलाम सिंह तामाङजी यहीँ हुनुहुन्छ। हुन त मिडियाकर्मीहरूलाई सहज बनाउनको निम्ति पनि आयोजकले यो खालको व्यवस्थापन गर्नुभएको होला भन्ने लाग्छ मलाई। यसको व्यवस्थापनको पाटोमा थोरै गाह्रो छ, भन्नलाई मात्र सजिलो छ। यद्यपि तेमालको बारेमा यो खालको कार्यक्रम अझ बृहत ढङ्गले तेमाल गाउँपालिकामै, तेमाल गाउँपालिकाकै हलमा अथवा प्राङ्गणमा अझ भव्य ढङ्गले गर्न पाएको भए अझ थप प्रभावकारी हुन्थ्यो कि भन्ने मलाई लागेको मात्र अहिले यहाँ उभिरहँदाखेरि। यद्यपि यो कार्यक्रम मात्र अन्तिम कार्यक्रम होइन, थुप्रै कार्यक्रमहरू तेमालमा हामीले गर्नुपर्छ। रिन्जेन दोर्जेको बारेमा हामीले धेरै कामहरू गर्नुपर्नेछ, रिन्जेन दोर्जेको इतिहासको बारेमा। त्यसैले कतिपय अवस्थामा रिन्जेन दोर्जे के हो, राजा होइनन् भनेर पनि साथीहरूले क्वेसन उठाएको अवस्थामा हामीले त्यो राजा नै हो भन्ने कुरा हामीले प्रमाणित पनि गर्नुपर्ने होला। त्यो दायित्व, त्यो जिम्मेवारी पनि तेमालवासीको मात्र नभएर आम सञ्चारकर्मीहरूको, आम तामाङहरूको हो भन्ने लाग्छ। मैले यति भन्दै जुन खालको अवसर दिनुभयो तपाईँहरूले, यो अवसरको लागि मेरो तर्फबाट, नेपाल तामाङ घेदुङ तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद खुसी भन्दै बिदा हुन्छु।
यस्तो खालको काम चाहिँ कार्य चाहिँ अझ विशेष गरेर तेमालमै नै गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने खालका कुराहरू राख्नुभयो। त्यसको लागि दाइ यो सकारात्मक सुझावको लागि अब यस कार्यक्रमका विशेष अतिथिज्यूलाई हार्दिक आभार व्यक्त गर्दै अब भने यस कार्यक्रमको प्रमुख अतिथिज्यूको मात्र मन्तव्य बाँकी छ। उहाँको मन्तव्य राखिसकेपछि चाहिँ हामीले कार्यक्रम समापन गर्छौँ, अब नगरौँ अथवा गरौँ, अब छलफल हुन्छ एकछिनपछि। र अब भने हामीले प्रमुख अतिथिको मन्तव्यले जोड्न चाहन्छु। जो प्रमुख अतिथि जो स्थानीय तहको निर्वाचनमा उहाँ प्रथम पहिलो निर्वाचित अध्यक्षज्यू हुनुहुन्छ उहाँ, र उहाँले नै हो तेमाललाई यो भिडियो निर्माण गर्नुपर्छ, अबको मेरो कार्य यो हुनेछ। विश्व बजारमा हाम्रो तेमालको बारेमा थोरै भए पनि यो भिडियोले मात्र आपुग होला, तर यसले थोरै परिचय दिनुपर्छ है छोटोमा भन्ने खालको कुराहरू परामर्श भइसकेपछि उहाँको विशेष पहलमै हो यो कुरो चाहिँ मलाई पनि थाहा छ। र त्यसैले आदरणीय दाई मिलन दोङज्यूले धेरै प्रयास गरे, उहाँसँग समन्वय गरे, समन्वय गरिसकेपछि यो भिडियो बन्नको लागि सफल भए। यसको लागि हार्दिक विशेष नमन व्यक्त गर्न चाहन्छु हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई भन्दै आजको यस हाम्रो प्रमुख मन्तव्य राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू सलाम सिंह तामाङ अर्थात् पहिलो जननिर्वाचित तेमाल गाउँपालिकाको प्रमुखज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद अहिले सुदिनज्यूलाई। अझ यस कार्यक्रमका सभापति एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि नेपाल घेदुङ सङ्घका महासचिव जगत दोङज्यू, यस अर्को विशेष अतिथि यस कार्यक्रमका विशेष अतिथि राष्ट्रिय घेदुङ सङ्घका महासचिवज्यू, नेपाल चलचित्र सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरेर हामीले यो मिडिया हाम्रो मिलन लामाज्यू अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ उठिसक्नु भएको पनि हुनसक्छ। र हाम्रो पत्रकार मित्रहरू सबैमा म सलाम सिंह तामाङको तर्फबाट फ्याफुल्ला नमस्कार। यो 74 सालको जेठको 4 गते मैले तेमाल गाउँपालिकाको हाम्रो तेमालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूको आशीर्वादले मैले जेठको 4 गते शपथ ग्रहण लिँदै गर्दा हाम्रो तेमालमा धेरै समस्याहरू हाम्रो युवाहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै समस्याहरू राख्नु भएको थियो र त्यो एकदम थोरै बजेटको बावजुद पनि मैले तेमाललाई जिनो तिनो गरेर 5 वर्षसम्म मैले तेमालको इज्जतलाई, तेमाललाई अगाडि बढाउनु पर्छ भन्ने एउटा उद्देश्य लिएर हाम्रो 9 वडाको वडा अध्यक्षज्यूहरूको एउटा सहयोगको साथ लिएर मैले सुरुवात गरेँ। र यो क्रममा तेमाल पहिले तिमाल भन्ने कुराहरू थियो र म त्यहाँ भइसकेपछि मैले नामाकरण गरेकै तेमाल गर्नुपर्छ भनेर हाम्रो बाजेहरूले भन्दै गरेको थियो। पहिले तेरमाल भनेको रहेछ, तेरमाल भन्दा भन्दै तिमाल भयो भन्ने कुराहरू मैले बाजेहरूबाट सुनेको हुनाले तेमाल राख्नुपर्छ भन्ने कुराहरू यो तेमालको नामबाट चाहिँ मैले लेटर प्याडहरूमा तेमाल गाउँपालिकाको तेमाल सरकारको लेटर प्याडहरूमा तेमाल भन्ने मैले राख्ने म त्यो सफल भयो। र अर्को कुरा, अब मैले धेरै कुरा अहिले बोलिराख्नु पर्ने त छैन, तर हाम्रो तेमालमा एउटा तपभूमि, गुरु रिम्पोछेको तपभूमि भएको हुनाले यो तपभूमिमा चाहिँ हामीले जुन जुन किसिमको हामीले गुम्बाहरू छ, मन्दिरहरू छ, त्यसको लागि नै हामीले जुन किसिमले राज्य चलाउनुको लागि एउटा धार्मिक पनि साथमा जोडेन भने अलिकति राम्रो हुँदैन भन्ने उद्देश्यले मैले यो तेमाल गाउँपालिकामा पहिलो कालीमाटीदेखि त्यो सिमाना छुटेको ठाउँमा तेमालको पहिचानको लागि भनेर तेमालको गेट मैले त्यहाँ बनाएको थियो। तेमाल प्रवेशद्वार एउटा गेट त्यहाँ बनाएको थियो र अर्को पाँचखाल नगरपालिकाबाट प्रवेशद्वार बोहरे दोभानमा एउटा गेट मैले त्यहाँ बनाएको छ। तेमाललाई चिन्नुको लागि तेमाललाई झल्किने किसिमको गेट मैले त्यहाँ बनाएको छ। र अर्को गुरु रिम्पोछेको तपभूमिमा जानुको लागि यो याङबेलको प्रवेशद्वारमा मैले त्यहाँ एउटा गेट बनाएको छ। त्यो प्रवेशद्वारलाई यो तिनवटा चिजले चाहिँ अलिकति चिनाउन सफल हुन्छ कि भन्ने मैले उद्देश्य लिएर यो गेटहरू निर्माण भएको छ। र अहिले 9 वडा मध्येमा मेरो कार्यकालमा 8वटा वडा कार्यालयहरू पनि बनिसकेको छ। र म त्यहाँ कार्यवाहक हुँदै गर्दा मैले जेठको 74 साल जेठको 4 गते शपथ ग्रहण लिँदै गर्दा स्वास्थ्यमा 7वटा स्वास्थ्य चौकी थियो। अहिले चाहिँ मैले 5वटा थप गरेर स्वास्थ्य चौकीहरू चाहिँ मैले सबै टोल र बस्तीलाई समेट्ने किसिमले स्वास्थ्य चौकीहरू पनि मैले निर्माण गरिसकेको छ। र अर्को कुरा भनेको मैले धेरै पहिलेदेखि नै तेमालको रिमठिम, तेमाल कसरी पहिचान हुने त, रिमठिम तम्बाहरूलाई तम्ब सम्मेलन गर्नुपर्छ भनेर मैले धेरै पटक कुराहरू राख्यो। पत्रकारहरू अहिले हिरामान बल उहाँ हुनुहुँदो रहन्छ यहाँ, उहाँलाई मैले पहिलेदेखि नै कुराहरू राखेँ, उहाँले हुन्छ भनेर त्यो कार्यक्रम सुरुवात गरेँ। मैले अब म एकदम सजिलो मान्छे हो, अहिले भएन भने पनि म धेरै हुन्छ उहाँको समस्या के छ होला भन्ने किसिमले मैले धेरै जबरजस्ती गरेन। र तम्ब सम्मेलन तेमालमा गर्नु पाएको भए म त्यहाँबाट बहिरिँदै गर्दा, त्यहाँबाट म अहिले निवर्तमान हुँदै गर्दा मेरो आत्मालाई अलिकति शान्त त हुने थियो जस्तो मलाई लाग्छ। तमाङ यो हामीले तम्ब सम्मेलन गरौँ भनेर मैले कैयौँ पटक कुरा गरेँ, हुन्छ मात्रै भन्नुभयो, अब त्यो कुरा केही भएन। र अर्को म त्यहाँ मेरो कार्यकालभित्रमा मैले प्रत्येक वडामा टोलमा पुग्ने हिउँदे सडक चाहिँ मैले पुर्याउन सफल पनि भएको छ। र अहिले चाहिँ म त्यहाँ बस्दै गर्दा मैले मेचेपावासम्म पिच रोडलाई चाहिँ कालो पत्रे बनाउनु पर्छ भन्ने उद्देश्यले मैले सुरुवात गरेको थियो। 5 वर्षमा मैले पुर्याउनु पर्छ भन्ने उद्देश्यले मैले गर्दाखेरि अब तिमालको सम्पूर्ण दाजुभाइहरूले थाहा छ, त्यहाँ टिम अहिले हाम्रो नेपाल सरकारको यो राजनीति यस्तै हुन्छ, यो टिमले गर्दाखेरि त्यो कार्यक्रम सफल त हुन सकेन। र मैले 1 किलोमिटर भए पनि कालो पत्थर चाहिँ मभन्दा पछि आउनेलाई बाटो होस् भनेर 1 किलोमिटर चाहिँ मैले कालो पत्थरै बनाउन त्यो पनि सफल भयो। र तिमालमा अहिले हाम्रो जगत दोङज्यूले भनिसक्नु भएको छ, तिमालमा हिमाल हेर्नुलाई तिमालै पुग्नुपर्छ भन्ने पनि छैन भन्नुभएको छ। एकदम सही कुरा हो, नजिक छ। हाम्रो तिमालको पहिचानको लागि हामी सबैले तिमालको ऐतिहासिक यो धार्मिकमा चाहिँ हामीले लागि पर्नुपर्छ भनेर त्यो उद्देश्यले म अगाडि बढ्दै गर्दा तिमालको एक दुईजनाहरूले सलाम, त्यो बेलामा सलाम अध्यक्षज्यूको काम चाहिँ मन्दिर बनाउने, गुम्बा बनाउने, गेट बनाउने र चौतारो बनाउने मात्रै कुरा काम छ, त्यसको अर्को केही विकासै छैन भन्ने खालको कुराहरू गर्नुभयो। त्यो जुन किसिम उहाँहरूले गर्ने भएको छ, उहाँ चाहिँ हामी तेमालमा धेरै धेरै वर्ष धेरै जुनी पार गरेर तेमालमा जन्म लिनु पाउने एकदम हामी चाहिँ भाग्यमा मान्छे मात्रै तेमालमा जन्मिन्छ, किनभने गुरु रिम्पोछेको तपभूमि भएको हुनाले तेमाल चाहिँ ऐतिहासिक हो र तेमाल ऐतिहासिक हो भन्दै गर्दा अहिले हाम्रो छेडु भाइले अघि नै भनिसक्नु भएको छ, कोट तेमाल र तेमाल चाहिँ हाम्रो रेन्जेन दोर्जेको चाहिँ दरबार कोट तिमालमा र तेमाल चाहिँ गाउँपालिका अलिकति फरक भयो भन्नुभएको छ। यो उहाँले भन्नुभएको सही कुरा हो। तर यो हामी पहिले तेमाल गाउँपालिकै राखौँ भनेर कोट तेमाल कानपुरको भित्तादेखि कोट तेमाल र सबै हामी एउटै गर्ने भन्दाखेरि कोट तेमालको सबै दाजुभाइहरू डेलिगेसन जानु भएर हामी नगरपालिकै जानुपर्छ भनेपछि कालीमाटीदेखि उहाँहरूको पहिले कानपुर गाविस हुँदाखेरि चाहिँ कालीमाटी पनि उतैपट्टि भएको रहेछ। त्यस कारणले त्यो हामीले तेमाललाई जोड्नु सफल भएन। अहिले छेडु भाइले जुन कुरो उठाउनु भएको त एकदम सही कुरा, त्यो हुनै पर्ने कुराहरू थियो र त्यो पनि हामीले गर्नु सकेन। र अहिले जुन किसिमले आज पत्रकार सम्मेलनमा वृत्तचित्र हाम्रो यो तेमालको बारेमा मलाई हाम्रो छेडु भाइ त पुग्नु भएको थियो, सुदिन भाइ पनि पुग्नु भएको थियो र हाम्रो मिलनजीले गाउँपालिकामा अलिकति देखाउनु भएको थियो। सही सत्य चाहिँ यो तिमाल के हो भन्ने कुरा चाहिँ त्यो थियो। त्यो के थियो भने रातो माटो, रुख केही नभएको, एकदम सर्लङ्ग माटो मात्रै देखिने, घरहरू देखिने, त्यो रातो माटो देखेको हुनाले मलाई चाहिँ अलिकति कोही त हरियो हुनुपर्छ कि भनेर चाहिँ मैले फेरि उहाँलाई यही बेलामा यो सो नगरिदिनु, तर तपाईँले मिलाउनु सक्नुहुन्छ भने कुनै हरियो पनि राख्यो भने अलिकति राम्रो हुन्छ कि भन्ने मैले कुरा राखेको थियो हाम्रो मिलनजीलाई। अनि उहाँले चाहिँ पछि गरौँला नि त भनेर त्यो बेलामा भन्नुभएको थियो। त्यो बेलामा चाहिँ हामीले माघ, पुस अनि फाल्गुन यो बेलामा चाहिँ तिमालको ठ्याक्कै पहिचान, तिमाल कस्तो थियो भन्ने कुरामा चाहिँ यथार्थ तिमाल चाहिँ त्यो थियो। रातो थियो, सबै रातो माटो थियो, सबै हरियो केही थिएन, रुख पनि अहिले धेरै थिएन। त्यस्तो भएको हुनाले उहाँले म मिलाएर राख्छु भन्नुभएको थियो। अब त्यो अहिले के छ त्यो हेर्नु नै हामी बाँकी छ। र अहिले मैले गर्नु सक्ने जति तेमाललाई अगाडि बढाउनु पर्छ भनेर मैले सुरुवात त गरेँ। र अहिले तेमालमा दोर्जे घ्याङ भन्ने एउटा वार्ड नम्बर 4 मा पर्छ, दोर्जे घ्याङ छ। त्यहाँ चाहिँ दोर्जे एउटा बनाएर मात्रै म गाउँपालिकाबाट जान्छु भनेर मैले प्रतिबद्धता नै गरेको थियो मेरो आत्माले। र दोर्जे बनाउने क्रममा मैले दोर्जे घ्याङको जुन जुन अध्यक्ष हुनुहुन्थ्यो, त्यहाँको समिति हुनुहुन्थ्यो, उहाँहरूले मैले चाहिँ दोर्जे ग्याडम गर्नुपर्छ भन्ने थियो। उहाँहरूले चाहिँ दोर्जे ग्याडम गर्नु हुँदैन, सिधै एउटा दोर्जे मात्रै हुनुपर्छ भन्ने कुराहरू राख्यो। तर म मात्रै अलिक बढी हुन्छ कि जस्तो लागेर मलाई अलिकति चित्त चाहिँ बुझ्दो थिएन। त्यो बेलामा दोर्जे ग्याडम भएको भए अलिकति राम्रो देखिन्थ्यो, सिधा मात्रै राख्दाखेरि अलिकति बाहिरबाट देख्ने बेलामा के हो कस्तो हो अलि राम्रो देखेन, त्यो चाहिँ त्यस्तो भइरहेको छ। र अहिले जुन जनप्रतिनिधि हाम्रो गाउँपालिकाको अध्यक्ष चन्द्र लामाज्यू हुनुहुन्छ र उपाध्यक्ष दलमान थोगारज्यू हुनुहुन्छ, उहाँको टिम अहिले मिलेको टिम छ र वडा अध्यक्षज्यूहरू अहिले सबै मिलेको टिम छ। उहाँहरूले तिमालको पहिचानको लागि मैले अहिले यो बोलिरहँदा उहाँले हामीलाई सुझाव दिनु पर्दैन भन्ने पनि कुरा हुनसक्छ। मैले सुझाव, एउटा सल्लाह, एउटा म पनि तेमालको भएको हुनाले मसँग प्रत्येक टोलको, प्रत्येक कुनाको, प्रत्येक छिमेकीको फोटो मसँग छ। त्यहाँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू मसँग छ। र उहाँहरूले जुन किसिमले मैले सुरुवात गरिरहेको सबै कुराहरूलाई उहाँहरूले निरन्तरता दिनुभयो भने तिमाललाई यो एकदम काफी हुन्छ, उहाँहरूलाई पनि एकदम राम्रो हुन्छ। र मैले अहिले पत्रकार मित्रहरू, तपाईहरुले जुन किसिमले यहाँ पत्रकार सम्मेलन यहाँ गर्नुभएछ पनि पत्रकार मित्रहरूलाई सबैलाई चाहिँ शुभकामना छ मेरो पनि भनिदिनुस् है भन्नुभएको थियो। वडा नम्बर 7 को वडा अध्यक्ष पूर्ण सिंह लामाले त्यो भन्नुभएको थियो। तर अहिले मैले तमाङ सङ्ग्रहालय सुरुवात गरेको थियो, जुन बजेट मैले ल्याउने सफल भयो, त्यो बजेट पनि राम्रो सदुपयोग भएन, प्रदेशबाट त्यो पनि फिर्ता भयो। र अर्को मैले तेमाल रङ्गशाला भनेर चापाखोरीमा मैले सुरुवात गरेको थियो, त्यो मैले बनाएको भन्दा पनि झन् अर्को लथालिङ्ग अर्को भएको छ। अहिलेको नयाँ जनप्रतिनिधिज्यूहरूलाई उहाँहरूको अब दुईटा बजेट छ, उहाँहरूले छुट्याउनु पर्ने दुईटा बजेटमा उहाँहरूले त्यो रङ्गशाला र तमाङ सङ्ग्रहालय डम्बु पार्क मैले 2 करोड बजेट प्रदेशबाट मैले ल्याएको थियो, 2 करोड बजेट त्यो पनि फ्रिजमा पठाउनु भयो। त्यसकारणले यो रोसाइबामा डम्बु पार्क त्यसको सबै डकुमेन्ट्रीहरू डिजाइन सबै गरिसकेको छ। त्यो अनुसारले चाहिँ मेरो धेरै धेरै विनम्र अनुरोध छ, यो सुझाव होइन, अनुरोध छ, यो गाउँपालिकाको अध्यक्षज्यूले यसलाई फेरि दुई कार्य उहाँको दुई पटक बजेटको अब बाँडफाँड गर्ने छ, उहाँले त्यो व्यवस्था मिलाइदिनु हुन विनम्र अनुरोध यो पत्रकार सम्मेलनको तर्फबाट उहाँलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। र जुन मलाई प्रमुख अतिथिमा राख्नुभयो र हाम्रो यो मिलनको के अरे सहारा मल्टिमिडिया हाम्रो मिलनजी चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको सहयोगी सहकर्मीहरू, मित्रहरू, भाइहरू यहाँ हुनुहुन्छ। तपाईँहरू सबैलाई तेमाल गाउँपालिकाको तर्फबाट, यो निवर्तमानको तर्फबाट र म आफ्नो व्यक्तिगतको तर्फबाट तपाईँहरूलाई तपाईँहरूको उच्च प्रगतिको, उज्जवल उज्जवल भविष्यको र यो कार्यक्रम सफलता गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यो प्रमुख अतिथि राख्नु भएकोमा मेरो भित्री आत्मादेखि पत्रकार मित्रहरूलाई, ड्यासमा आसीन हुनुभएका प्रमुख विशेष अतिथिज्यूहरूलाई, जुन अहिले यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, भाइहरूलाई धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यी टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। उहाँले तेमालको बारेमा, उहाँको योजना, कार्ययोजना, गुरु योजनाको बारेमा उहाँले प्रश्न भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब भने हामीले कार्यक्रमको अन्तिम चरणमा पुगिसकेको अवस्था छ र हाम्रो यस कार्यक्रमका विशेष अतिथिज्यू भर्खरै मात्र पाल्नु भएको छ। उहाँ हुनुहुन्छ निकै समाजको पहिचानको लागि सशक्त आवाज उठाउने एक व्यक्तित्व हुनुहुन्छ। यस कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ सरोज तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सरोज तामाङज्यूलाई खदाबाट सरोज सरलाई यतै आएर एकचोटि ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ एक तामाङको बौद्धिक लेभलको व्यक्तित्वको रूपमा उहाँ परिचित नाम हो सरोज लामा र उहाँलाई खदाबाट सम्मान गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अब भने यति बेला हाम्रो यो कार्यक्रमलाई विधिगत रूपबाट समापनको साथसाथै यो भिडियोको अथवा यो वृत्तचित्रको बारेमा प्रमुख अतिथिज्यूबाट क्लिक गरिदिनको लागि भनेर चाहिँ यसको सम्पूर्ण जिम्मेवारी चाहिँ हाम्रो यस कार्यक्रमको सभाध्यक्षलाई म सुम्प्याउन चाहन्छु। र त्योभन्दा अगाडि यस कार्यक्रमलाई कार्यक्रम चलाउने अथवा सञ्चालन गर्ने दौरानमा कुनै कमी कमजोर भए खण्डमा मेरो व्यक्तिगत तर्फबाट तपाईँ सम्पूर्णले माफी माग्न चाहन्छु। साथसाथै जसरी यस कार्यक्रमलाई सफल बनाउनको लागि मिडियाकर्मी मित्रहरू जसरी तपाईँहरू पाल्नु भएको छ र सबैजनालाई हार्दिक नमन र यस कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न तह र तर्कबाट पाल्नुभएका विशेष प्रमुख व्यक्तित्व, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यू लगायत र यस स्हेनोर हाउसको होल टिमलाई हार्दिक विशेष नमन व्यक्त गर्दै यस कार्यक्रमलाई अहिले भने औपचारिक रूपमा यस कार्यक्रमको समापनको साथसाथै यो वृत्तचित्रलाई क्लिक गरिदिनको लागि अनुमति सहित सबै अनुमति हाम्रा यस कार्यक्रमका सभाध्यक्षबाट हुनेछ भन्दै म कार्यक्रम सञ्चालक सुदिन लामा दोङ तपाईँको बिचबाट छोडिन चाहन्छु। सबैजनाको जय होस्। लसो फ्याफुल्जी राङ्गदा तेनमा।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, अत्यन्तै राम्रोसँग छोटो समयमा कार्यक्रम सञ्चालन गरिदिनु भयो। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र यो कार्यक्रमलाई, यो वृत्तचित्रलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू र उपस्थित पत्रकार मित्रहरूमा सारा मल्टिमिडियाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले अघिदेखि धेरै कुराहरू उठेको छ। तेमाल एक सांस्कृतिक धरोहर हो। यसको उत्थान गर्नको लागि यहाँ भएका हरेक पक्षसँग नजिकिएर जो मिलन सरले यो एउटा प्रयास गर्नुभएको छ, आज उहाँको अभावमा कता कता हामीले अलि खल्लो महसुस पनि गरिरहेका छौँ। यति बेला उहाँले हामीलाई अमेरिकाबाट हेर्दै हुनुहुन्छ होला सायद। हामीले उहाँको अथक प्रयासलाई, दुःखलाई, उहाँसँग सँगसँगै रहने साथीहरू सुदिन सर, छेडुप सर, यसको एउटा निकै महत्त्वपूर्ण सहयात्रीको रूपमा जसरी काम गर्नुभयो उहाँहरूले, पछिल्लो समय हाम्रो जीवी सरले यसलाई एउटा मूर्त रूप दिनुभयो। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु म। मैले यो तेमाल वृत्तचित्रको एउटा स्क्रिप्ट लेख्ने बेलामा केही सहयोग गर्ने मौका पाएको थिएँ। यसका केही शब्दहरू, केही कुराहरू व्यक्त गर्ने मौका मैले पनि पाएको थिएँ। यो सहकार्यमा हामी एउटा टिम सँगसँगै थियौँ। हाम्रो टिमले यसलाई कस्तो बनायो भन्ने कुरा त आम दर्शकहरूले भन्नुहुनेछ, आम तेमालवासीहरूले भन्नुहुनेछ, तेमालका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, त्यहाँका जनप्रतिनिधिहरू, बौद्धिक व्यक्तित्वहरूले भन्नुहुनेछ। हामीले यो हेरिसकेपछि प्रतिक्रिया पाउनेछौँ र त्योभन्दा पछाडि मात्रै हामीले यसको बारेमा अझ बोल्दा राम्रो हुन्छ। हामीले कहाँ कमजोरी गऱ्यौँ होला, कतै कमजोरी भयो होलान्, त्यसको बारेमा पनि हामी सिकेर अब आउने अरू प्रोग्रामहरूमा हामी कमजोरी गर्ने छैनौँ, त्यस्ता कुराहरू दोहोरिने छैनन् भन्ने हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। विशेष गरी यो तामाङ समुदायको बारेमा मैले थोरै बोल्नै पर्ने हुन्छ। मलाई साथीहरूले धेरै लामो समयदेखि मिलन सरले मलाई यो समुदायसँग जोडेर एउटा ठुलो गुण लगाउनु भएको छ। मैले यो बारेमा धेरै कुराहरू लेख्ने, धेरै कुराहरू बुझ्ने, धेरै स्रष्टाहरूको सम्मान गर्ने र धेरै स्रष्टाहरूसँग जोडिएर काम गर्ने मौका पाएको छु। त्यसको लागि मैले मिलन सरलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र आजको यो कार्यक्रममा तपाईँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई अत्यन्तै सहजतापूर्वक, अत्यन्तै सरल साथ र अत्यन्तै राम्रोसँग सम्पन्न गर्नको लागि तपाईँ जसले साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै म आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यो वृत्तचित्रलाई ल्यापटपमा क्लिक गरेर प्रमुख अतिथिज्यूले हामी हेर्नेछौँ।
यहाँका मुख्य बालीहरूमा मकै, धान, फापर, गहुँ, जौ, कोदो, दलहन, भटमास, मास, आलु आदि रहेका छन्। गोलभेडा, अदुवा लगायत तरकारी खेती र केरा, आँप, कागती, नासपाती लगायतका फलफूलको खेती पनि हुने गरेको छ।